चीनले ताइवानको आकाशमा सैन्य गतिविधि बढाइसके पश्चात यति बेला पूर्वी एसियामा युद्धको बादल मडारिन थालेको छ। ताइवानलाई कब्जा गर्ने गरी चीनले विभिन्न सैन्य गतिविधिहरू बढाइरहेको बेलामा जापान सरकारले त्यस्तो नगर्न चीनलाई चेतावनी दिइसके पश्चात जापान र चीन बीच युद्धको संकेत देखिएको अवस्था छ। जापानी प्रधानमन्त्रीले चीनले ताइवानमाथि सैन्य गतिविधि बढाएमा त्यस्तो कार्य जापानका लागि स्वीकार नहुने भन्ने अभिव्यक्ति दिएपछि चीन र जापान बीच युद्धको संकेत देखिएको अवस्था हो। जापान र चीन बीच रहेका विभिन्न विवादित टापुहरूमा चीन र रुसको संयुक्त सैन्य अभ्यास भइसके पश्चात पुनः यो स्थिति देखा परेको छ। किनकि चीनले ताइवानलाई जहिले पनि आफ्नो देशको एउटा अङ्ग रहेको भनेर यस अगाडि बताइसकेको छ। तर जापान सरकारले चीनलाई ताइवानमाथि विभिन्न सैन्य गतिविधिहरू नबढाउन चेतावनी दिइसकेपछि यस्तो संकेत देखिएको हो। र यसै सन्दर्भमा चीन सरकारले आफ्ना नागरिकहरूलाई जापान भ्रमण नगर्न उर्दिने जारी गरिसकेको अवस्था छ। विशेष गरेर जापानको प्रमुख आय स्रोत, प्रमुख आम्दानीको स्रोत भनेको पर्यटन हो। जापानमा पर्यटनको रूपमा चिनिया पर्यटकहरू बढी मात्रामा जाने गर्दछन्। पर्यटन नै जापानको आर्थिक स्रोत भएकाले यति बेला चीन सरकारले आफ्ना नागरिकहरूलाई जापान भ्रमण नगर्न भनिसकेपछि जापानमा यति बेला आर्थिक चुनौती पनि थपिएको अवस्था छ। यो सँगसँगै चीन सरकारले जापानबाट आयात हुने विभिन्न सामग्रीहरूमा पनि प्रतिबन्ध लगाइसकेको छ र यसपछि झन चीन र जापान बीच अझै मनमुटाव बढेर गएको अवस्था छ। सैन्य अभ्यासका क्रममा चीनका अत्याधुनिक बम वर्षक विमानहरूले जापानका विमानहरूमाथि रडार लक गरिसके पश्चात अझ युद्धको संकेत बढेर गएको छ। रडार लक गर्नु भनेको युद्धको अन्तिम अवस्था पनि मान्ने गरिन्छ। यसरी जापान सरकारको बमवर्षक विमानहरूमाथि चीन र रुसको सैन्य विमानहरूले अभ्यासको क्रममा रडार लक गर्ने क्रममा 8 घण्टासम्म सैन्य गतिविधिहरू सञ्चालन गरेका थिए चीन र जापानको विवादित क्षेत्रहरूमा। जापानले यो कदमलाई उत्तेजनापूर्ण, जोखिमपूर्ण र अन्तर्राष्ट्रिय उडानको सुरक्षाको गम्भीर उल्लङ्घन भएको आरोप लगाएको छ। यो घटना भएको एक दिनपछि फेरि जापान र दक्षिण कोरिया नजिकैको आकाशमा 9वटा चिनिया र रुसी विमानहरूले सैन्य गतिविधि गरेका थिए। दक्षिण कोरियाले यो घटना भइसके पश्चात तत्काल आफ्ना सैन्य विमानहरू मार्फत प्रतिरोध गरेका थिए। यसरी चीन र रुसको संयुक्त सैन्य फोर्सले जापान र चीनको विवादित क्षेत्रमा सैन्य गतिविधि गर्नु अनि त्यो सँगसँगै दक्षिण कोरियाको क्षेत्रमा पनि सैन्य गतिविधि गर्नुलाई हामीले खतराको केन्द्रको रूपमा हेरेका थियौँ। यसरी चीन र रुसले जापान क्षेत्र र दक्षिण कोरिया क्षेत्रमा सैन्य गतिविधि, सैन्य अभ्यास गरिरहँदा 8 घण्टासम्म जापान र दक्षिण कोरियाका सैन्य सुरक्षा बलहरू हाई अलर्टमा रहनु पर्यो। यसरी चीन र रुस सरकारको संयुक्त सैन्य फोर्सले सैन्य अभ्यास गरिरहेको बेलामा जसको प्रत्युत्तर स्वरूप जापान र अमेरिकाले पनि यति बेला अत्याधुनिक बम वर्षक विमानहरू मार्फत आफ्नो आकाशमा सैन्य अभ्यासहरू गरिरहेका छन्। यसरी जापान र चीनको यो विवादास्पद विषयमा प्रत्यक्ष तथा परोक्ष रूपमा अमेरिका, रुस र दक्षिण कोरिया पनि सामेल भइसकेको अवस्था छ। यसरी विभिन्न घटनाक्रमहरूलाई औलाउँदै गर्दा अब पूर्वी एसियामा युद्धको संकेत पनि देखिएको छ। यसरी जापान र चीन बीच ताइवानको विषयलाई लिएर तनाव बढिरहँदा ताइवानको सरकारले भने आफ्नो आकाशमा विभिन्न अत्याधुनिक सैन्य फोर्सहरू, सैन्य विमानहरू आफ्नो आकाशमा उडिरहेको कुरा बताइरहेको अवस्था छ र त्यहाँ चीन सरकारले आफ्नो सैन्य गतिविधि, सैन्य निगरानीहरू गरिरहेको छ भनेर पनि जानकारीमा आएको छ। दोस्रो विश्वयुद्धताका जापानले चीनलाई आफ्नो नियन्त्रणमा लिएको थियो। अमेरिकाले जापानमा दुईवटा परमाणु बम खसालिसके पश्चात जापान सरकारले आत्मसमर्पण गरेको थियो। जापान र चीनबीच यसरी ताइवान क्षेत्रको विषयमा विवाद बढिरहँदा अमेरिकालाई भने तनाव भइरहेको छ। अमेरिकाले यति बेला रुस र चीनसँग आफ्नो विभिन्न सम्बन्धहरू सुधार गर्ने प्रयास गरिरहेको छ। तर जापानमा परमाणु बम खसालिसकेपछि जापान र अमेरिका बीच भएको सहमति अनुसार अमेरिकाले जापानलाई जहिले पनि सैन्य गतिविधि लगायत विभिन्न क्षेत्रमा सहयोग उपलब्ध गराउनेछ, सुरक्षा गर्नेछ भन्ने तत्कालीन सम्झौता अनुसार यति बेला अमेरिकालाई टाउको दुखाइको विषय बनेको हो। एकातिर अमेरिकालाई सैन्य सहायता, सैन्य सुरक्षा प्रदान गर्दा उतातिर रुस र चीनसँग अमेरिकाको सम्बन्ध बिग्रिन्छ। रुस र चीनको यस गतिविधिलाई अमेरिकाले मौन समर्थन गर्यो भने पनि तत्कालीन अवस्थामा जापानसँग भएको सम्झौता भङ्ग हुन्छ र यसरी समग्र रूपमा हेर्दाखेरि अब पूर्वी एसियामा तनाव बन्ने सङ्केत देखिएको अवस्था छ। यस किसिमको घटनाले अब क्षेत्रीय असन्तुलन बढ्दै गएको अवस्था छ। चीन सागर र विभिन्न विवादास्पद क्षेत्र, ताइवान क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूमा सैन्य गतिविधि बढिरहँदा अब यस क्षेत्रमा सैन्य भिडन्तको स्थिति बढेर गएको छ। पछिल्ला 5 वर्षमा चीन र रुस दुवैले पूर्वी प्रशान्त क्षेत्रमा सैन्य उपस्थिति तीव्र बनाएका छन् र यो विस्तार केवल सैन्य तालिम वा सैन्य अभ्याससँग मात्र सम्बन्धित विषय होइन। यस्तो अवस्थामा जापानको सुरक्षाको जिम्मा लिएको अमेरिकाले कसरी क्षेत्रीय सन्तुलन कायम गराउनका लागि भूमिका खेल्छ त्यस विषयले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।